थाहा छ, डेकेन्द्र सिंह भनिरहेको छु, डकेन्द्र सिंह जो पहिचानवादीहरूको साझा नेता, साझा उम्मेदवारलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
केन्द्र कि डुकेन्द्र भन।
छैन, आउँदै हुनुहुन्छ, डम्बर खड्का आउँदै हुनुहुन्छ, हामीले बोलाएका छौँ, उहाँहरू अलि टाढा हुनुहुन्छ। त्यसै गरी
पक्रिदिनु, हातमा देखाउनु ल उतापट्टि।
लक्ष्मी गुरुङजी आउँदै हुनुहुन्छ, उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टी। प्रेमदीप लिम्बूजीलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
जय माइक।
जनमत पार्टीबाट उम्मेदवार दिनुभएको साथी होइन, मैले यहाँ को हुनुहुन्छ? होइन, होइन, ढाकप्रसाद गौतमजी स्वतन्त्र उम्मेदवार।
बीपी काङ्ग्रेस।
ल सुरु गरौँ। हामी केही समय प्रत्यक्ष प्रसारमा जाँदैछौँ, जनता जान्न चाहन्छन् कार्यक्रम आज यहीँबाट सुरु गर्दैछौँ। तपाईँहरू केही समय धैर्य गरिदिनु होला, टेक्निकल साथीहरूले केही समस्याहरू आएको कारणले मिलाउँदै हुनुहुन्छ, हाम्रा प्राविधिक मित्रहरू सक्रिय भएर लाग्नु भएको छ। म हामीलाई सहयोग गर्ने, यो कार्यक्रम सञ्चालन गर्नुको लागि सहयोग गर्ने सोमनाथ सुशीलीजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्ने आग्रह गर्न चाहन्छु।
हेलो हेलो,
सुरु सुरु सुरु। Hello hello hello.
ऋषि दाईसँग माइक कम छ कि क्या? माइक कम छ कि क्या?
होइन, कम छ,
यहाँ आउनु त मामा, यहाँ
पुगेन नि त सबैलाई।
पुग्छ, तिमीलाई पनि ठिक छ।
एउटा मेरो लाइफ
सबै कुरा हामीले मिलेर लिनुपर्छ, बाँडचुँड
हातले छेलिन्छ क्या
सहकार्य।
अलि अगाडि नआउनु।
सुरु भयो, ल रेडी।
अब केही समयमा हाम्रो प्रत्यक्ष प्रसारणबाट देखिँदैछ, यो कार्यक्रम सुरु हुँदैछ। हामी यसैको पनि सन्दर्भमा त्यतिखेर प्रत्यक्ष प्रसारणमा हुन्छौँ है।
ल ल, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार लक्ष्मी
यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु।
गुरुङ, लक्ष्मी गुरुङजी पनि आइसक्नु भएको छ, आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। ल ल,
हुनुहुन्छ तपाईँ?
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र तपाईँले prime time television, Divya Darshan television, reporters Nepal.com र नेपाली रेडियो नेटवर्क पनि हेरिरहँदा सुनिरहँदाखेरि आज हामी इलाम बजारको चोकमा छौँ र आज हामी उपनिर्वाचन वैशाख 15 को पूर्व सन्ध्यामा छौँ र 6 दिन बाँकी छ अब चुनाव हुन। तर सबैको ध्यान इलाममा छ। राष्ट्रिय पार्टीको सानातिना सबै पोलिटिकल पार्टीको सबै दलको नेताहरूको ध्यान इलाममा छ। इलाम यतिखेर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ र इलामबाट हामीले आज एउटा उद्घोष गर्नै पर्छ इलामको विकास र समृद्धिमा। साँच्चैकै यहाँको दलहरू कहाँ चुके र अब विकास कसरी हुन्छ इलाममा, इलामका जनताहरू कसरी खुसी रहन्छन्, इलामका जनताहरू कसरी सन्तुष्ट रहन्छन्, इलामका जनताहरूले हाम्रो देशमा यही जिल्लामा कसरी रोजगारी पाउँछन् र यहाँ कसरी उद्योग धन्दा सुरु हुन्छ, कृषि क्रान्ति कसरी हुन्छ र इलाममा उत्पादन भएको चियाले विश्वव्यापी रूपमा बजार कसरी पाउँछ भन्ने बारेमा आज हामी बहस गर्न चाहन्छौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले म आफू धेरै कुरा बोल्न चाहन्न। म दलका नेताहरूलाई र उम्मेदवारहरूलाई 3 देखि 5 मिनटमा आफ्नो कुरा टुङ्ग्याउन पनि आग्रह गर्न चाहन्छु। त्यसपछि जनताको प्रश्नहरूको जवाब तपाईँहरूले दिनुपर्नेछ। तपाईँहरूको एजेन्डा के छ, कुन दलले के काम गर्यो, विकास कति गर्यो र हामीले अरू उम्मेदवारहरूलाई पनि बोलाएको छौँ, उहाँ आउँदै हुनुहुन्छ। म अब छेउबाटै चाहिँ गौतमजीलाई दिन चाहन्छु। गौतमजी 3 मिनट तपाईँले।
हस्, धन्यवाद ऋषि धमलाजी। प्राइम टाइमका कार्यक्रम सञ्चालकलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जितबहादुर राईजी आइसक्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उम्मेदवार, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
र सर्वप्रथम म पूर्व सभामुख सांसद सुभाष नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। इलामको विकासमा जुन सेवा पुर्याउनु भयो, सहयोग गर्नुभयो, एउटा निष्कलङ्कित मान्छे हामीले इलामेलीले गुमाएका छौँ, यसप्रति हामी दुखी छौँ। तर त्यो दुःखको घडीलाई बिर्सिँदै अब वैशाख 15 गते हामी चुनावको मैदानमा उत्रेका छौँ। र म त कस्तो मान्छे भनेदेखि कार्यक्रममा पनि एक्लो, कार्यक्रम सञ्चालन गर्दा उद्घोषक आफै, प्रमुख अतिथि आफै, अध्यक्ष आफै भएर कार्यक्रम गर्ने मान्छे। मेरो ऋषि धमलाजीसँग 20 वर्षपछिको भेट अघि बिग्राटेमा भएको छ। एउटा गीत पनि सुनाएको छु, सायद रेकर्ड गर्नुभएको छ, आइसक्यो।
आइसक्यो गीत, लाइभ भइसक्यो, ढुक्क हुनु।
भनिसकेपछि मेरो कुरा के मात्रै हो भनेदेखि अब सुरुमा अहिले प्रश्नोत्तर त होला। वास्तवमा नेपालमा संसदीय व्यवस्था फेल भएको अवस्था। संसद यस्तो हुँदैन। संसद नागरिकको, नागरिकप्रति संसद कति उत्तरदायी छ भन्ने कुरा यो म नेपालको नागरिक हुँ भनेर विदेशमा गएर अनुहार देखाउन पनि नसकिने अवस्था छ। यो लाजमर्दो कुरा होइन। आज हेर्नुहोस् त, हिजो केपी शर्मा ओलीको सहयोगमा प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, त्यहाँदेखि उहाँलाई लात तल्देर घोप्टो पारिहाल्नुभयो। फेरि शेरबहादुर देउवाकहाँ गएर राष्ट्रपति रामचन्द्र पौडेल बनाउनु भयो, फेरि देउवालाई लात तल्देर यता ओलीसँग आएर मिल्नुभयो। यो त जनताको सरकार चलाउने पद्धति नै भएन। माथि एउटा सरकार बन्छ, तल अर्को ढल्छ, तल अर्को बन्छ, माथि ढल्छ। त्यसकारणले नागरिकतर्फ उन्मुख भएको सरकार नागरिकले हेर्न चाहेका छन्। यो त के भनेदेखि स्पष्ट रूपमा भन्दा नेकपा एमालेका अध्यक्ष, नेकपा माओवादीका अध्यक्ष, रासोपाका अध्यक्ष र नेपाली काङ्ग्रेसका अध्यक्षदेखि बाहेक त्यहाँ कुनै पार्टी छैनन्, त्यहाँ कुनै नागरिक छैनन्, के त्यो प्रतिनिधित्व छैन, त्यहाँ सांसद छैनन्।
म गौतमजीलाई एजेन्डामा जान आग्रह, एजेन्डा भाषण होइन, एजेन्डा ठ्याक्कै तपाईँले
उनीहरू चारजना मिले। हस्, एजेन्डा मसँग छन्, एजेन्डा म प्रस्तुत गर्छु।
भाषण तपाईँको छ नि, आमसभा गएर गर्नु, तर यहाँ एजेन्डा दिनु, इलाम बनाउने एजेन्डा चाहियो जनता।
यो हस् हस्, म तपाईँलाई एजेन्डा प्रस्तुत गर्छु। संसद भनेको विधि प्रक्रिया र विधान बनाउने ठाउँ हो। संसद भनेको विधि प्रक्रिया र पद्धतिको ठाउँ हो। कुनै एउटा व्यक्तिले विकास गर्छु भनेर हुँदैन। विकास पद्धतिमा जानुपर्छ, विधिमा जानुपर्छ। बजेट योजना ल्याउनुभन्दा अगाडि स्थानीय तहमा के को आवश्यकता छ कमसेकम 3 महिना अगाडि नागरिकसँग सोध्नुपर्छ। चारजना मान्छे मिलेर बजेट बनाउनु पाइन्छ कोठामा बसेर, नागरिकलाई थाहै छैन। नम्बर 1। अर्को कुरा छ तपाईँको, यो सब सांसद सदस्य घटाउनुपर्छ। नेपाली नागरिकको आय स्रोतले 884 जना सांसद पाल्न सकिँदैन। 275 जनाको सांसद मेला बजार हो। यो मेला बजारको अन्त्य गर्नुपर्छ। एक जिल्लाबाट एकजना भन्दा बढी सांसद पठाउनु हुँदैन। तपाईँको चाहिँ विभिन्न जातका मान्छेहरू अहिले संसद हेर्नुहोस् त, जुन वर्गको मान्छेको आवाज त्यहाँ पुग्नु पर्ने हो त्यो वर्ग त्यहाँ छँदै छैन।
गौतमजी, तपाईँले इलामको विकासको एजेन्डा कुरा गर्नु, विकास खै त, विकास कसरी गर्ने विकास
श्रीमतीहरू राखेको छ। विकास अब आउँछ, यो पद्धतिमा आउँछ विकास। म भन्दैछु तपाईँलाई,
होइन, व्याख्या नगरिकन भन्नु, समय अब 1 मिनट जान्छ, 1 मिनट।
यहाँ हेर्नुहोस्, इलामको विकासको लागि इलामको विकासको लागि बाटोघाटोको विकास गर्नु पर्यो। इलामको बाटोको लागि चियामा कस्तो खालको योजना ल्याउनु पर्छ, त्यो योजना त्यहाँ बनाउनु पर्यो। म यो गर्छु त्यो गर्छु भन्दा इलाम म उठाउँछु भन्दा हुन्छ, पद्धति नै छैन, योजना नै छैन, कसरी इलाम उठ्छ? त्यसैले यहाँ सुन्नुहोस्, कानुन निर्माण गर्दा गाँजा खेतीलाई खुला गर्नुपर्छ। गाँजा खेती नेपालको राष्ट्रिय खेती बनाउनुपर्छ, जसले गर्दाखेरि हाम्रो आय स्रोतमा 50% आय स्रोत गाँजाले धान्न सक्छ। त्यसलाई चाहिँ ब्यान्ड गर्ने। अर्को तपाईँ हेर्नुहोस्।
Thank you so much Gautamji, समय सिद्धो, पछि दिन्छु, पछि दिन्छु, पछि फेरि आउँछ पालो।
हस्, धन्यवाद।
म डेकेन्द्र सिंहजी, अब
नहलाउँ।
यो केबाट भयो? कुनबाट पो हुँदैछ
सिंहजी।
के भन्नुभयो?
यो लाइभ कुनबाट भयो?
धन्यवाद ऋषि धमलाजी।
यो प्रोफाइल पेजबाट हो।
कसको?
मेरो नाम चाहिँ
हामीलाई
डकेन्द्र सिंह लिम्बू हो।
मिलन
इलामको समृद्धि र विकास कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा त इलामेली जनताहरूसँग सोध्नुपर्छ। म भर्खर भर्खर राजनीतिमा आएको मान्छे, यसो सिक्दै मात्र हो। अब भर्खरै म गाउँतिर घुम्दाखेरि धेरै चाहिँ युवाहरूले चाहिँ के गर्नुपर्छ भन्छन् भने, अब कुनै पनि समय युरोपियन कन्ट्री बेलायतलाई पनि ऋण दिन सक्ने क्षमता भएको, भारत भुटानलाई पनि ऋण दिन सक्ने क्षमता भएको देश। अब धेरै युवाहरूको माग के छ भने अहिले दिनमा 700 जना युवाहरू चाहिँ विदेश पठाइँदो रहेछ।
अलिक साह्रो बोलौँ भन्दैछ कसले पछाडिबाट कसले अलिक साह्रो बोलौँ भन्दैछ।
अब अलिकति वृद्धि गरेर 1000सम्म चाहिँ युवाहरूलाई विदेश पठाइयो भने चाहिँ मुलुकमा अत्यन्तै ठुलो शान्ति र समृद्धि पनि हुन्छ। त्यो कुरा मैले थाहा पाएको छु। त्यसो हुनाले मलाई घुम्दै जाने क्रममा नेताज्यू अब हामीलाई चाहिँ नि अब रोजगारीको लागि छैन, मुलुकमा होइन विदेशमा पठाउनु पर्छ, त्यसो भयो भने मुलुकमा छिटो विकास हुन्छ भन्ने मैले थाहा पाएको छु र मुलुक त्यही अवस्थामा पाएको छ। खै अब 10 वर्ष 5 वर्षमा मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताज्यूहरूले अहिले हाम्रा जनताहरू धुलै धुलोमा खेलिराखेको पाइन्छ। अब यो कहिले स्विजरल्यान्ड बन्ने हो? तर अब मुलुकमा दिगो शान्ति हुनुपर्छ, सुशासन हुनुपर्छ, अनि त्यसपछि मात्रै विकास र समृद्धि हुन्छ। र मुलुकमा दिगो शान्ति ल्याउनको निम्ति पहिचान सहितको अधिकार हुनुपर्छ है।
Thank you so much, thank you so much. सिंहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम आफ्नो समयभन्दा पहिले आफ्नो अभिव्यक्ति, आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभयो। त्यसमा पहिचानवादीको एजेन्डा तपाईँ स्थापित गर्न सक्नुहुन्छ?
किन नसक्ने? तपाईँले पहिचानलाई कुन अर्थमा बुझ्नुहुन्छ?
पहिचानवादीको एजेन्डा के छ र ठ्याक्कै भन्नुहोस् यो देश विकासको लागि।
अनि पहिचान भनेको सभ्यता हो, पहिचान भनेको जातीय राजनीति होइन।
सभ्यता, संस्कृति।
कुरा बुझ्नुभयो कि? पहिचान छेत्रीको आफ्नो पहिचान हुन्छ, बाहुनको आफ्नो पहिचान हुन्छ, राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमाल सबैको आफ्नो पहिचान हुन्छ। र हरेकको पहिचान भनेको उसको सभ्यता हुन्छ, संस्कृति हुन्छ। ती हरेकको सभ्यता संस्कृतिलाई एकले अर्कालाई सम्मान गर्नुपर्छ। त्यसो भयो भने मात्र मुलुक विकास हुन्छ। कारण के हो त भन्दा एउटाको पहिचानले अर्काको पहिचान नमेट गर्न खोज्दा यो अशान्ति भएको छ। हो कि होइन? एकजना लाजिहाङ त बितिसक्यो, अर्को गजेन्द्र फागो जीवनमा कहिल्यै पनि सत्सङ्ग हुने गरी नहुने गरिकन अपाङ्ग भइसक्यो होइन। कतिजना अझै झुटो मुद्दामा लागिराख्नु भएको छ, भइराख्नु भएको छ, हो कि होइन? कति अहिले चाहिँ एकजना जेलमा हुनुहुन्छ होइन। उसले के चाहन्छ भन्दाखेरि मेरो पनि पहिचान स्थापित हुनु पर्यो। तर हामीले उठाएको पहिचान भनेको हामीले हाम्रो पहिचान खोज्दा अर्काको पहिचान मेट्नु हुँदैन, हो कि होइन? त्यसो हुनाले।
Thank you so much Singh, thank you so much. म अब गणेश बस्नेत, एमालेको नेता, जिल्ला अध्यक्ष, सांसद।
धन्यवाद,
विकासको एजेन्डा तपाईँको पार्टीको एजेन्डा।
धन्यवाद ऋषिजी। इलाममा आउनुभयो, स्वागत छ। सबै चुनावका सन्दर्भमा आउनुभएका आगन्तुक मित्रहरूलाई पनि इलाममा धेरै धेरै स्वागत छ। हामी यो स्वागतका माध्यमबाट इलामको पर्यटनलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो समृद्धिका आधारहरू पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य नै हो।
होला
त्यसैले हामीले यिनै माध्यमहरूको बढ्दो मात्र इलामको सारेका छौँ। त्यसैले हामी जनप्रतिनिधिको हैसियतले अहिले र विगतमा काम गर्दाखेरि पनि यिनै दृष्टिकोणहरूलाई व्यवहारमा परिणत गरेर इलामको समृद्धिलाई अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। अब कृषिको कुरा गर्नुहुन्छ भने इलाम अहिले व्यावसायिकरणमा चाहिँ प्रवेश गरिराखेको छ। अब यसलाई हामी स्तर उन्नति गरेर औद्योगिकरणको प्रक्रियामा अब इलामको कृषिलाई लानुपर्छ। यसबाट हाम्रो समृद्धिका आधारहरू तयार हुन्छ। हामीले चाहिँ ती कुराहरूलाई अगाडि बढाएका छौँ। स्वास्थ्यका क्षेत्रमा भन्यो भने हाम्रो इलाम करिब करिब 98% को हाराहारीमा सही हाम्रो चाहिँ साक्षरता दर पुगिसकेको छ। त्यसैले अब हामी सामान्य लेखपढका कुराहरूबाट मात्रै पढाइको स्तर अथवा शिक्षाको स्तरलाई अगाडि बढाएर लानुपर्छ भन्ने ठाउँबाट माथि उठेका छौँ र अब हाम्रो शिक्षा र यो प्राविधिक शिक्षाको माध्यमबाट हाम्रो समृद्धिका आधारहरू तयार गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ। यही क्रममा हाम्रो रत्नकुमार बान्तोमा पोलिटेक्निकल इन्स्टिच्युटको स्थापना भएको छ। इलाममा चाहिँ कृषि क्याम्पसको स्थापना भएको छ र हामी मेडिकल
तर राम्रो अस्पताल बन्न सकेन। एमाले लगातार चुनाव जित्यो, सत्तामा गयो, सरकार बनायो,
अहिले तपाईँले राम्रो अस्पतालको खोजी गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद छ। हामी 15 बेडको अस्पताललाई अहिले 50 बेडको अस्पतालमा स्तर उन्नति गरेर त्यहाँ काम त्यसलाई अगाडि बढाउने क्रममा छौँ। तपाईँलाई याद दिलाउँ, इलाममा मेडिकल कलेजको स्थापना गर्नुपर्छ र यो मेडिकल कलेजको माध्यमबाट इलामको स्वास्थ्य र स्वास्थ्यको शिक्षा, प्राविधिक शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर हामीले काम थालिसकेका छौँ। त्यसैले सरकारको ध्यान आकृष्ट गरेर त्यो मेडिकल कलेजका माध्यमबाट इलामको समृद्धिको बाटो हामी खोल्नेतर्फ लागिसकेका छौँ। त्यसैले ऋषिजी, काम गर्दाखेरि एकैचोटि पुरा सम्पूर्ण कुराहरू हुँदैनन्, सुरुवात भएको छ र यसले
तर परिणाम जनताले पाएन। सुरुवात गरेर परिणाम चाहियो, एक्सन चाहियो, विकास।
परिणाम रातोरात आउने कुरा होइन। मेडिकल कलेजको सन्दर्भमा तपाईँलाई प्रक्रियाको कुरा बताइदिनु पर्यो भने म तपाईँलाई राम्रोसँगले बताइदिन सक्छु। आजको आज मेडिकल कलेज खुल्दैन। तपाईँले
तर एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाउनु त
50 बेडको अस्पताल चल्दैछ र त्यस पुगेन र त्यसैलाई बढाउनका लागि बढाउने क्रममा छौँ।
त्यसले पुगेन, त्यो बढाउनु पर्यो नि त। कति समय लाग्छ बढाउनलाई?
3 वर्ष बेड, एउटा 300 बेडको अस्पताल 3 वर्ष चलिसकेपछि मात्रै एउटा मेडिकल कलेजको पूर्वाधार बन्न सक्छ। त्यो प्रक्रियामा अहिले हामी छौँ, निर्णयको प्रक्रियामा छ, जग्गा अधिग्रहण गर्ने प्रक्रियामा यो गइसकेको छ। त्यसैले हामी त्यसतर्फ उन्मुख छौँ। त्यसको अतिरिक्त पर्यटन हाम्रो चाहिँ महत्त्वपूर्ण क्षेत्र बनिराखेको छ। हाम्रा सिमानाका क्षेत्रहरूमा लाखौं पर्यटकहरू आएका छन् र आन्तरिक पर्यटकलाई पनि हामी यसभित्र भित्राउन सक्छौँ। निर्वाचनकै क्रममा पनि आउनुभएका पर्यटक मित्रहरू अहिले यहाँ धेरै हुनुहुन्छ। यसैलाई हामी चाहिँ आधार मानेर पर्यटनको माध्यमबाट हाम्रो समृद्धिको आधार तयार हुन्छ भनेर लागेका छौँ र यसको पूर्वाधार निर्माणको क्रममा हामी छौँ। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन हाम्रा विकासका आधारहरू हुन्। यसैको
होइन, ठिक छ, जनताहरूको धेरै प्रश्न आउला महेशजी, तर एउटा प्रश्न तपाईँलाई, गम्भीर प्रश्न यो, इलाममा तपाईँले पूर्वाधारको कुरा गफ मात्र गर्नुभयो। आज कतिपय सडकहरूको अवस्था कन्त बिजोग छ, हुम्लामा भन्दा जुम्लामा भन्दा किन पिच हुन सकेन?
अब पिचको कुरा गर्नुभयो, इलाममा म नगरपालिकाको मेयर भएर मात्रै बस्दाखेरि मैले यहाँनिर इलामका सडकहरूको स्थिति कति छ भनेर अध्ययन गरेको छु। 1722 किलोमिटर सडक इलाम नगरपालिकाभित्र कच्चा सडक छ। 1 किलोमिटरबाट सडकलाई पिच गर्नका निम्ति 4 करोड भन्दा बढी लागत लाग्छ। भन्नुहोस्, त्यो राज्यले एकैचोटि गर्न सक्छ कि सक्दैन? तपाईँ यस्ता कुराहरू सबै चाहिँ आज रातोरात गर्नुपर्छ भनेर आउनुहुन्छ। यसले जनताको भावना भड्काउने र आएको व्यवस्थालाई कमजोर बनाउनेतर्फ चाहिँ यो कुराहरूले अगाडि लान्छ।
व्यवस्था
त्यसैले मान्छेलाई ओह्राल्न सकिन्छ, तर ओह्राल्न सक्नुपर्छ क्या।
Thank you so much Mahesh, thank you so much. अब म आदरणीय खगेन्द्र देवानजी, काङ्ग्रेस पनि सत्तामा गयो धेरै पटक, तर खोइ विकास इलाममा, खोइ यहाँको जनता खुसी भएको, खोइ प्रगति। अब तपाईँहरू कसरी इलामलाई बनाउन सक्नुहुन्छ? तपाईँको उम्मेदवारले के गर्न सक्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम म प्राइम टेलिभिजनलाई, ऋषि धमलाजीलाई म यो कार्यक्रम
आयोजना गरेर आफ्नो पार्टीको तर्फबाट यो विकासदेखि लिएर हाम्रा चुनावी एजेन्डालाई राख्ने मौका दिनुभएको भएकोमा म उहाँलाई आज हामी इलाम क्षेत्र 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा छौँ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि तपाईँ नसोच्नुहोस् निर्वाचन भनेर। यो उपनिर्वाचन भएकोले हामीले सर्वप्रथम यहाँबाट निर्वाचित भएर गएका आदरणीय दाई सुभाष नेम्बाङप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। नेपाली अहिले जाँदै गर्दाखेरि यो निर्वाचनको अभियानमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले चुनावी मुद्दाहरूलाई बोकेर गएको छ।
चुनावी मुद्दा के छ?
चुनावी मुद्दाहरूलाई बोकेर जाँदाखेरि नेपाली काङ्ग्रेसले आफ्ना नयाँ दृष्टिकोणहरू, नयाँ विचारहरू र नयाँ हाम्रा चाहिँ एउटा निर्वाचन सम्बन्धी कार्यक्रमहरू लिएर अगाडि बढिरहेको अवस्था अहिलेको अवस्था हो। र म के भन्न चाहन्छु भने 65-63 सालबाट को जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई नेपाली काङ्ग्रेसले संस्थागत विकास गर्दै लाने एउटा चाहिँ हाम्रो प्रतिबद्धता छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि नेपाली काङ्ग्रेसको चुनावी मुद्दा छ र यो मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि नेपाली काङ्ग्रेसको मुद्दा छ र यसैका आधारमा टेकेर हामीले भौतिक पूर्वाधार विकास, कृषि, पर्यटन र स्वास्थ्य शिक्षाका मूलभूत आधारहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
होइन, तपाईँहरू सत्तामा हुनुहुन्छ, खोइ त गरेको, अब फेरि गर्ने आधार के छ भन्नुहोस् न।
मैले 30 वर्ष मैले 36 सालदेखि म विद्यार्थी राजनीतिदेखि नेपाली काङ्ग्रेसमा समावेश छु र 36 सालदेखि लिएर 46 सालको जनआन्दोलन पछाडि नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि 36 सालमा हामी सङ्गठन गर्न जाँदाखेरि, गाउँमा जाँदाखेरि मैले त्यो नाङ्सेबुङको पल्लो छेउमा नेपालको सुदूरपश्चिम कर्णाली तपाईँको त्यो चुलाचुलीको सागफारामा जाँदाखेरि जानको लागि 2 दिन लाग्थ्यो, आउनको लागि 2 दिन लाग्थ्यो र कार्यक्रम गर्नको लागि 1 दिन लाग्थ्यो। हामी त्यहाँ 5 दिन खर्च गरेर सागफारामा गएर हामी कार्यक्रम गर्थ्यौँ। तर आज 46 साल पछाडि आज यहाँबाट बिहान हिँडेपछि त्यहाँ हामी कार्यक्रम गरेर बेलुका हामी यहीँ आइपुग्छौँ।
अनि त्यहाँको अवस्था आउनुहुन्छ नेपाल आउनु कस्तो छ? पिच भएको छ, राम्रो खराब छ?
होइन, सडकको अवस्था राम्रो नभएको भए त्यो समयमा हामीले 36 सालदेखि हामीले 46 सालसम्मको स्थितिलाई हेर्दाखेरि हामी 4 दिन 5 दिन लागेर त्यो क्षेत्रमा कार्यक्रम गरेर आउँदै गर्दाखेरि 5 दिन लाग्थ्यो भने आज एक दिनमा हामी काम गरेर कार्यक्रम गरेर आउन सक्छौँ र त्यो विकास हो कि होइन। र म अर्को कुरा के थप्न चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्दै गर्दाखेरि आज यो मञ्चमा हाम्रा नयाँ नयाँ साथीहरूको मैले अनुहार दिएको छु, नयाँ नयाँ पार्टीहरूको मैले अनुहार दिएको छु र नेपाली कङ्ग्रेसको इतिहास र वर्तमानसम्म आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको 80 वर्षको इतिहासबाट प्राप्त उपलब्धिहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको धरातलमा टेकेर आज नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू आज चाहिँ प्रजातन्त्रको चाहिँ एउटा लोकतन्त्रको चाहिँ गणतन्त्रको चाहिँ उपयोग गरेर आज यो मञ्चमा उभिनु भएको छ।
तपाईँको अवस्था छ नि, जनताको अवस्था
होइन, यसैमा टेकेर म यसैमा टेकेर राजनीतिक विकास, सामाजिक विकास र आर्थिक समृद्धिका कुराहरूलाई र सांस्कृतिक विकासका कुराहरूलाई म अगाडि बढाउन चाहन्छु।
Thank you so much. Thank you, thank you so much, thank you so much.
Nepali Congress अगाडि बढाउन चाहन्छ।
अब म मिलन बिन्दुजी, स्वतन्त्र पार्टी।
धन्यवाद ऋषि दाई। हामीले ठुलो कुरो गर्नु छैन, तर धेरै काम गर्नु छ। हामीले धेरै काम गर्नु छ, इलामलाई समृद्ध बनाउनु छ। एजेन्डाहरूको सन्दर्भमा ऋषिदाले सोधिहाल्नुभयो एजेन्डा त लगभग सबैको उस्तै होलान्, तर मुख्य गरी सङ्घीय संसदको रूपमा हामी यतिखेर निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले कुन विषयमा जोड दिने भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो देशमा म हिजो मिडियामा हुँदाखेरि पनि र अहिले ऋषि दाईहरूले गर्दै हुनुहुन्छ, पहिलादेखि पनि गर्दै हुनुहुन्थ्यो, यो बहसलाई कसरी अगाडि बढाउने भन्ने महत्त्वपूर्ण कुरा होला। हामी नीति निर्माणको एउटा यात्रामा छौँ। सङ्घीय संसदले नीति निर्माण गर्ने कामलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। तथापि नेपालका विधायकको संसदको दुईटा जिम्मेवारी हुँदो रहेछ। त्यो कसरी परम्परा भयो, त्यो बस्यो भन्ने सन्दर्भमा म अहिले भन्छु। हामीले सबभन्दा पहिला नीति निर्माण गर्ने, दोस्रो कुरो विकासको साझेदार बन्नुपर्ने परिस्थिति बन्ने कुरा। त्यसो हुँदाखेरि म यो दुईटै विषयमा के विषय राख्न चाहन्छु, तर आगामी दिनमा हामीले जसको जिम्मेवारी के हो त्यो विषयमा बहस केन्द्रित गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। नीति निर्माणको सन्दर्भमा सबैभन्दा पहिला धेरै ठुलो काम त हामीले राजनीतिक सङ्घर्षहरू त छौँ, तर हामीले केही कामहरू पुरा गरेर जानु छ। संविधान निर्माण भइसकेपछि पनि सङ्घीयतालाई बलियो बनाउनु हो भने प्रदेश सभालाई पुनर्संरचना गर्नुपर्छ। प्रदेश सभा पुनर्संरचना गरेर जानुपर्छ। प्रदेश सभालाई पुनर्संरचना गर्ने सन्दर्भमा अहिले प्रदेश सभालाई यस्तो बनाइयो कि त्यो पार्किङ लट जस्तो बनाइएको छ। तपाईँलाई थाहा छ पार्किङ लट जहाँ नेता कार्यकर्तालाई लगेर थन्काउने खालको प्रयत्न गरिएको छ। प्रदेश सभालाई पुनर्संरचना गरेर सङ्घीयता
होइन, तपाईँ पहिचानवादीको बोक्ने मान्छे आज त्यो
म भन्दैछु है, दाजुको माइकै काम गर्दैन।
संघीयता खारेज गर्ने
म भन्दैछु दाजु, तपाईँ सुन्न सक्नुहुन्छ, तपाईँले अलिक बोल्न दिनुहुन्न क्या, बोल्न दिनुपर्छ दाजु। प्रदेश सभालाई पुनर्संरचना गरेर सङ्घीयतालाई बलियो बनाउनुपर्छ। स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएको छैन। स्थानीय सरकारलाई अधिकार सम्पन्न नबनाउने अनि प्रदेश संरचनालाई पार्किङ लट जस्तो बनाउने अनि सङ्घीयता बलियो हुन्छ त? सङ्घीयता बलियो नहुँदा हाम्रो यो अहिलेको व्यवस्था यथावत रहन सक्छ त? त्यसकारण सङ्घीयता बलियो बनाउनको लागि प्रदेशको पुनर्संरचना गरिनुपर्छ र स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर हामीले सङ्घीयतालाई बलियो बनाउनुपर्छ। हाम्रो अहिलेको राजनीतिक रूपमा मैले यति विषय भन्दाखेरि हुन्छ, थप विषय म बोल्छु। दोस्रो कुरा, लामो समयदेखि राजनीति गर्नुभएका आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ र पुराना राजनीतिक दलहरू यही हुनुहुन्छ। सङ्घीय संसदले जहिले विकासका सपना देखाएर तर ती सपनाहरूलाई चकनाचुर पारेर हिँडेको विगत हामीले देख्न सक्छौँ। तर फेरि मैले यसो भन्ने गर्दाखेरि फलाना व्यक्ति फलानाले यसो गर्यो भनेर मैले आरोप लगाउनु पर्दैन, वस्तुगत अवस्थाले देखाउँछ। अहिले पनि हाम्रो क्षेत्रमा पानी पिउन नपाएर बसाइ सर्नुपर्ने परिस्थिति यथावत छ।
पछाडि छ।
अब उहाँहरूको ठाउँमा पानी पुर्याउनु पर्छ कि पर्दैन, यो यहाँको जनताले भन्ने कुरा मैले भनिराख्नु पर्दैन। सडकको अवस्था हेर्दाखेरि अहिले पनि छ।
पानी खान पाएको जनताले पिउने पानी कहाँ पाएको छैन? यहाँको जनताले भन्नुहोस् कुन ठाउँमा? ठाउँ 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 ठाउँ
म भन्छु नि, सुन्नु न, म भन्छु नि, म अघि खगेन दाइले भन्नुभयो, म भन्छु होइन, सुन्नुपर्छ नि होइन,
सुन्नु सुन्नुहोस्।
म भन्छु नि, बिस्तारै कुरा गरौँ न, रमाइलो हुन्छ नि त होइन। खगेन दाइले भन्नुहुन्थ्यो इलामको चुलाचुलीको गाउँपालिकाको वडा नम्बर 6 त्यो पहिला सागफारा थियो, त्यो सागफाराको गाउँहरू गएर हेरौँ कि होइन दाइ, खगेन दाइ छ नि होइन, राम्रो थाहा पाउनुहुन्छ। सागफारा क्षेत्रमा गएर हेर्नु अहिले पनि खानेपानी नपाएर बसाइ सर्नुपर्ने अवस्था त छ नि होइन दाजु, कि छैन पो?
त्यस्तो छैन, त्यस्तो
त्यसो होइन होला। यहाँ जितपुरमा गएर सुन्नुहोस् दाजु, सुन्नुहोस् है, सुन्नुहोस्, यसो एकछिन म भन्छु, तपाईँहरू सुन्नुहोस्, सुन्नुहोस् है, म भन्छु है, फेरि यसो है, यो चुनावको फेरिफेरीमा छौँ, चुनावको फेरिफेरीमा छौँ र भोलि हामी यहीँ बाँच्नुपर्छ। चुलाचुली 6 नम्बर वडाका साथीहरूले, त्यहाँका बासिन्दाले सुनेर तपाईँ हामी राजनीतिक कर्मीलाई भोलि लखेट्ने दिन आयो भने त्यो राम्रो हुँदैन दाजु। यसो गरौँ, वस्तुगत अवस्था भोलि तपाईँ हामी सँगै जाउँ, निरीक्षण गरौँ, हेरौँ अवस्था हेरेर बोलौँ दाइ। म अलिकति विषयवस्तु राखिसक्छु, त्यहाँ अवस्था हेरौँ है, पानी छ कि छैन भन्ने अवस्था हेरौँ, बाटोको अवस्था हेरौँ, विकासकै साझेदारको अवस्था भन्ने भने दाइले भन्नुभयो त्यो ठाउँमा पहिला जाँदाखेरि 5 दिन लाग्थ्यो, अहिले जाँदाखेरि यो छोटो समयमा पुगिन्छ भन्नुभयो। ठिक छ, बाटो त पुगेको छ। म बोल्छु है भाइ एकछिन, बाटो त पुगेको छ तर कस्तो अवस्था छ भन्ने त्यहाँको अवस्था छ। त्यसपछि अहिले हामी पढ्ने विद्यालयहरूमा हामी पढ्दाखेरि 600-700 विद्यार्थी पढ्थ्यो, त्यो विद्यालयमा अहिले किन 25-30 जना पढ्नु परेको छ? हिजो अस्ति चुनावको पूर्व सन्ध्यामा मात्रै यहाँको सरकारी विद्यालयमा त्यो विद्यालय बाख्राको खोर भएको त हामीले देखेकै छौँ होइन। हाम्रो सडकको अवस्था, स्वास्थ्यको अवस्था त अघि पनि प्रसङ्ग उठिसक्यो। अहिले पनि एउटा सुत्केरी आमा, सुत्केरी दिदी बच्चा जन्माउनको लागि यहाँबाट बाहिर जाँदाखेरि बाटोमै मर्नुपर्ने अवस्था त छ, फेरि बिरामी नभएर उपचार नपाएर यहाँबाट झापै जानुपर्ने अवस्था त छ। फेरि यो अवस्थालाई हामीले, मैले भन्नु खोजेको आरोप प्रत्यारोपको सन्दर्भ होइन, जनताले आधारभूत रूपमा चाहने विषयहरू हामीले पुरा गर्नुपर्छ। यी एजेन्डाहरू त हामी सबैको साझा एजेन्डा हुन् र मेरो पनि एजेन्डा हुन्। म यति भन्छु अहिलेको सन्दर्भमा।
Thank you so much, thank you. ल भन्नुहोस् तपाईँ।
म एउटा दाजु एकछिन तपाईँ सहमत हुनु एकछिन
म सहमत छुइनँ, किनभने सागफारामा आजभन्दा 5-10 वर्ष अगाडि बृहत मिक्लाचोङ खानेपानी आयोजना सञ्चालन भएको छ। त्यसको यहाँ सुन्नुहोस्, त्यसको 1 2 3 4 5 युनिटसम्म छ र त्यसलाई बाँझो, पहिला चाहिँ बाँझो गाविस भन्थ्यो, बाँझो गाविसमा त्यसले पानी फैलाएको छ। र माथिल्लो सागफाराको माथिल्लो एरिया भनेको दशमी एरिया हो। दशमी एरियामा चाहिँ पानी बाँडिरहेको अवस्था छ। र त्यस पछाडि हामी त्यहाँबाट अलिकति तल झर्दै गर्दाखेरि फुङ्ना भन्ने ठाउँमा पुग्छौँ। फुङ्ना खवादा खोला आयोजना
दाजु यसो गरौँ न, यसो नि, इलाम त पूर्ण विद्युतीकरण भइसकेको जिल्ला हो। सुन्नु न, म अलिकति तपाईँले भन्नुभएको विषय चाहिँ म अलिकति यसमा जोड्छु। यो साथीहरू भ्रम नपार्ने काम हो, यो भ्रम नपार्ने काम हो। साथीहरू अलिकति
त्यस पछाडि यहाँ सुन्नुहोस्, खानेपानीको कुराकानी गर्दाखेरि त्यसमा दशमीदेखि अलिकति मुन्तिर गर्दाखेरि फुङनाङ भन्ने ठाउँ छ।
थाहा छ दाइ, फुलमा पुगेर आएको हो, फुलमा पनि हेर्दै हुनुहुन्छ है यो सन्दर्भ
फुङनाङ भन्ने ठाउँमा खवादा खोला आयोजना खानेपानी आयोजना छ। त्यहाँ चाहिँ तपाईँको कुन खानेपानी आयोजनाले काम गरेको भन्दाखेरि म भनिदिन्छु।
मलाई थाहा छ दाइ। सुन्नु न, मैले भन्नु खोजेको के हो भने पानीको सन्दर्भमा सुन्नुहोस् है, म भन्दैछु दाइ, सुन्नु, पानी सुन्नुहोस्, मैले प्रतिनिधि मुलुक सबै भन्दैछु, इलाम चाहिँ विद्युतीकरण, म सुन्नुहोस् है अलिकति सुन्नुहोस् है, इलाम चाहिँ पूर्ण विद्युतीकरण भइसकेको जिल्ला भन्नुभएको छ, भनिएको छ, सुन्नुहोस् है। तर म विषय राख्छु नि त, तर दाइ पानीको पाइप पुगेको छ, पानी पुगेको छैन, पानीको पाइप पुगेको छ, पानी पुगेको छैन, पाइप त बिक्रीबाट पुगेको छ, पानी पुगेको छैन।
पछि सुन।
यो खानेपानीको मात्रै कुरा होइन, यो खानेपानीको मात्रै कुरा होइन।
सुन्नुहोस्।
तपाईँको फुङनाममा तपाईँको खवाना खोला खानेपानी प्राप्त भएर त्यहाँ चाहिँ सिँचाइको आयोजना पनि सम्पन्न भइसकेको छ। त्यहाँ चाहिँ सिँचाइको आयोजना सम्पन्न भएर तपाईँले जनताले त्यहाँ खेती गर्न थालिसकेको छ। त्यहाँदेखि अलिक तल जानुहुन्छ सिस्ने भन्ने ठाउँमा, त्यहाँदेखि अलिक तल जानुहुन्छ
ल अब।
सिस्ने ठाउँमा जानुहुन्छ है। त्यस कारणले।